आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। सङ्घीय निजामती विधेयकमा निकै महत्त्वपूर्ण विषयहरू छन्, तर अहिले एउटा शब्दले यो विधेयकका अरू प्रावधानहरूलाई ओझेलमा पारेको छ, जुन कुलिङ अफ पिरियड भन्ने एउटा शब्द छ। त्यो शब्दले निकै तहल्का मचाएको छ र त्यो विषय राख्ने कि नराख्ने भन्ने विषयमा समितिले, राज्य व्यवस्था समितिले पास गर्यो राख्ने भनेर, तर त्यसमा केही मिस्टेक भयो, गल्ती भयो, त्यसमा छलछाम भयो भनेर एउटा छानबिन समिति पनि बन्यो। छानबिन समितिले प्रतिवेदन पनि दिएको छ। त्यो छानबिन समितिले कस्तो खालको प्रतिवेदन दियो, त्यसमा के के खालका छलफलहरू भए, कारबाहीको सिफारिस कसलाई भयो अथवा भएन लगायतका विषयमा केन्द्रित रहेर हामी छलफल गर्छौँ। केही विषयहरू बाहिरिएका छन्, यही विषयमा छलफल गर्न त्यो कुलिङ अफ पिरियडको जुन छलछाम भनिएको थियो त्यो छानबिन समिति, संसदीय छानबिन समितिका, विशेष छानबिन समितिका एकजना सदस्य तथा पाल्पाका सांसद हुनुहुन्छ नारायण प्रसाद आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
यति धेरै अमूर्त खालको प्रतिवेदन दिनु थियो भने यो समिति नै किन बनेको भनेर भने मैले
खास यो समितिको प्रतिवेदनलाई सुरुदेखि अन्त्यसम्म यहाँहरूले चाहिँ नि अध्ययन गरेर हामीले भन्न खोजेको विषयवस्तु र हिजो त्यो सुरुकोदेखि भएका यो घटनाक्रमलाई हामीले सूक्ष्म ढङ्गले अध्ययन गरेर हामीले यो विषयमा भोलि कसैलाई यसलाई चाहिँ नि हामीले चाहिँ नि सही निष्कर्ष निकाल्नुपर्छ भन्ने मान्यताका साथ हामी कसैसँग बायस नभइकन त्यहाँ भएको घटना, त्यहाँ भएको विषयवस्तु र त्यो विषयले पार्ने प्रभाव र भोलि यो चाहिँ नि कानुन निर्माणको चरणमा ध्यान पुर्याउनु पर्ने कुरा, त्यसपछि भोलिको दिनमा यसले पार्ने असरको विषयलाई नै छ। त्यसो भएको हुनाले यो झन्डै 87 पृष्ठको प्रतिवेदन होइन, हामीले झन्डै एक महिना लगाएर हामीले त्यो गरेका छौँ।
कति महिना लगाउनु भयो?
हामीले कुनै दिन त तपाईँको हामी झन्डै 23, 24 घन्टा हामी चाहिँ नि हामीले 24 घन्टा पनि कन्टिन्यू बिहान 7 बजीदेखि अर्को दिन 7 बजीसम्म पनि हामीले त्यो प्रतिवेदनको विषयमा, भाषाको विषयमा, हाम्रो विषयवस्तुको विषयमा हामीले गरेका छौँ। त्यो यद्यपि हामी त्यो विषयलाई को पक्ष को विपक्ष भन्दा पनि यो एउटा महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी भएको हुनाले हामीले त्यसलाई साझा निष्कर्ष नै निकाल्नुपर्छ भन्ने विषयमा हामीले त्यसलाई चाहिँ निकालेका छौँ।
यति जुन प्रतिवेदनमा जे कन्टेन्टहरू छन् र जति सांसदको सङ्ख्या जति दिन लगाएर यो तयार पार्नुभयो नि, अति राज्यको जति पैसा खर्च भयो नि, यो चाहिँ त्यति एकजना मान्छेले लेख्न सक्छ भन्ने छ क्या, केही कुरै छैन यसमा। भनेको खुदा पहाड निकाला चुहा भन्छ नि हिन्दीमा, त्यस्तो केही पनि छैन भन्ने खालको छ।
त्यस्तो छैन होइन। हामीलाई के छ भने उयो मान्छे चाहिँ अहिले के छ भने बाघ छोपेर ल्याएर तपाईँको मैले मारिदिन्छु भने मार्ने मान्छे ठुलो भए जस्तै छोपेर ल्याएको बाघ मार्न जसले पनि सक्छ। त्यो प्रतिवेदनको भित्र अन्तर्वस्तु, त्यसले औँल्याएका चिज र त्यसले भन्न खोजेको विषयलाई अन्तर्वस्तुभित्र गएर त्यसको विषयमा चाहिँ नि बुझ्नु पर्दछ। त्यसो भएको हुनाले हाम्रो अहिले हामी चाहिँ कस्तो छौँ भने हामी चाहिँ एकदम छिटो भ्युज आउने खालका, छिटो भाइरल हुने खालका चिज छ। त्यसो भएको हुनाले हामी त्यसतर्फ नलागेर यसको अन्तर्वस्तुमा हामीले भनेका, हामीले प्रक्षेपण गरेका, हामीले चाहिँ औँल्याएका विषयहरूलाई नै वस्तुगत ढङ्गले सुरुदेखि अन्त्यसम्म पढेर त्यसलाई चाहिँ धारणा बनाउँदा उपयुक्त हुन्छ भन्ने लाग्छ। मैले चाहिँ त्यो विषयवस्तु प्रतिवेदनलाई यहाँहरूले अहिले के अरे आज हामीले समयमै त्यहाँ हामीले पेस गरेका छौँ। हिजो त्यो हार्ड कपी त हामीले चाहिँ त्यो सबै मान्यहरूलाई पनि दिन हामी भनेका थियौँ, सम्भव भएन। तर चाहिँ हाम्रो चाहिँ सचिवालयले त्यति तयारी गर्न सकेन। हामी सफ्ट कपी चाहिँ नि हामी हिजो सबैको बिचमा गएको छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ नि त्यसै आधारमा चाहिँ नि धारणा बनाउनका लागि अध्ययन गरेर धारणा बनाउन मात्रै मैले भनेको।
तपाईँहरूले एकदम मेहनत गर्नुभयो, खोजी पनि गर्नुभयो, तर केमा खोजी गर्नुभयो र अध्ययन गर्नुभयो भने त्यहाँ त सबै पार्टीका मान्छे छन् समितिमा त, खास गरेर एमाले र कङ्ग्रेसहरूले चाहिँ आफ्ना मान्छे जोगाउनका लागि खोजी गर्नुभयो। के कारणले कसरी कुन शब्द राख्दाखेरि ती मान्छे जोगिन्छन्? जस्तै तपाईँ एमालेबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, तपाईँलाई मुख्य सचिव के हिसाबले जोगिएलान् एकनारायण अर्यालजी, त्यतैतिरका पनि हुन् क्यारे तपाईँको जिल्लातिर। कसरी चाहिँ संसदका महासचिव जोगिन्छन्, तपाईँकै जिल्लाका हुन् पदमजी होइन, त्यतातिर तपाईँ लाग्नुभयो, कङ्ग्रेस अर्कैतिर आफ्ना मान्छे जोगाउनु लाग्यो। यसमा चाहिँ गहिरो अध्ययन गर्नुभयो तपाईँहरूले भन्नु भने ठिक हुन्छ।
बिल्कुल त्यस्तो हुँदै भएन। हामीले भनेका विषयहरू जो जो संलग्न थिए, को को संलग्न थिए, कस्तो कस्तो प्रकारको थियो भन्ने हाम्रो चाहिँ त्यो कार्यदेश पनि यहाँहरूले पढेर तपाईँको चाहिँ भन्दाखेरि हाम्रो जो कार्यदेश छ
कार्यादेशलाई त तपाईँले दोषी ठहराएर कारवाही सिफारिस गर्नेसम्म थियो नि,
त्यो कस्तो प्रकारको चाहिँ के के गर्न सकिन्छ भन्ने थियो। त्यसको त तथ्यका आधारमा हाम्रो चाहिँ सत्य प्रमाण र चाहिँ भिडेपछि नै भन्ने हो। त्यसो भएको हुनाले हामीले चाहिँ कोही चाहिँ मुख्य
भनेपछि यसमा गल्ती रहेनछ, कमजोरी रहन्छ भन्यो भने हो।
त्यो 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 होइन, हामी त्यस्तो हुँदै होइन। हामीले त्यो के भनेका छौँ भने हामीले भनेका छौँ नि नैतिक जिम्मेवारी चाहिँ नि कसको हुनेछ, यसको चाहिँ विभिन्न उहाँहरू चाहिँ संलग्न भएको हुनाले चाहिँ नि शोभनीय देखिएन भनेर हामी भनेका छौँ। हामीले त्यो विषय भनेको त त्यो त उहाँलाई चाहिँ नि के अरे त्यो यो चाहिँ यति महत्त्वपूर्ण विषय जो कुलिङ अफ पिरियडको विषयमा यो यति महत्त्वपूर्ण विषय छ, तपाईँको यो धारा के अरे धारा थप्दा 4मा थप्दा त्यसले पार्ने प्रभाव, तारतम्यता चाहिँ नि नमिलाउने कुरा, आनुषङ्गिक हिसाबले चाहिँ नि त्यसलाई चाहिँ पार्ने प्रभाव, यो विषयमा त तपाईँको चाहिँ नि जो विधेयक बनाउने जुन चाहिँ विधेयक उत्पत्ति हुने मन्त्रालय सम्बन्धित चाहिँ नि पक्ष तपाईँको चाहिँ नि के अरे कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, त्यसपछि चाहिँ नि के अरे सङ्घीय मामिला तथा चाहिँ सामान्य प्रशासन मन्त्रालय जो विधेयक उत्पत्ति भयो र लामो समयदेखि तपाईँको चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय जो यसको कानुनको विषयमा चाहिँ तारतम्यता र चाहिँ आनुषङ्गिक मिलाउने भाषा कमा फुलस्टप चाहिँ मिलाउने त्यसले असर पार्ने भन्ने कुरा स्वयं प्रत्यक्ष उहाँहरू पनि हुनुहुन्छ।
त्यतिखेरै नै हामीले भनेको हो कि यो समितिबाट पास भएको भनेको कुरामा जुन छलछाम भयो, यसमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरू, सभापति लगायत त्यसको सचिव लगायत सदस्यहरू र पछि फुल हाउसबाट संसदको तल्लो सदन प्रतिनिधि सभाबाट पास गर्ने सांसदहरू सभामुखसहित नैतिक जिम्मेवार छन् भनेर त हामीले उहिले भने।
तपाईँहरूले त्यो
यसको लागि यत्रो प्रतिवेदन, यत्रो मान्छे खर्च गर्नुपर्छ?
हजुरहरूले तपाईँहरूले भनेको कुरा ठिक छ। त्यति बेला के छ भने राज्य व्यवस्थापन तथा सुशासन समितिमा यो देशको चाहिँ पूर्व प्रधानमन्त्रीदेखि लिएर राजनीतिक दलका शीर्ष नेताहरू हुनुहुन्छ।
त्यही त सबै
यद्यपि हाम्रो दलको पनि हाम्रो दल के अरे हाम्रो होइन हुनुहुन्छ भनेको सांसदको हैसियतले त्यहाँ हुनुहुन्छ, तर हिजोको भूमिकामा भएकोहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ भन्ने मात्रै मैले भन्न खोजेको।
सांसद छन् भनौँ न, अरू प्रधानमन्त्री हुन्छ।
मेरो दल नेकपा एमालेको पनि शीर्ष नेताहरू, जिम्मेवार नेताहरू नै त्यहाँ हुनुहुन्छ। त्यो प्रतिवेदनले पार्ने प्रभाव, त्यो पार्ने असर र त्यो त्यसो भएको हुनाले त्यो उहाँहरू मात्रै होइन कि तपाईँको चाहिँ रामहरि खतिवडाजीको कति चाहिँ नारायण प्रसाद आचार्य हो, म नारायण आचार्य हो, हामीले पनि संसदबाट पास गरेको, हाम्रो पनि त्यहाँ एउटा यस्तो के हुन्छ भने हामीले समितिमा सबै दलको त्यहाँ प्रतिनिधि पठाइएको हुन्छ, फेरि त्यो उपसमिति बनाएर दफावार छलफल गरेर सबै चिजहरू गर्नुभएको छ भने एउटा हामीले त्यो समितिको प्रतिवेदनलाई विश्वास गऱ्यौँ।
नैतिक रूपमा त ती सबै दोषी हुन् नि, रामहरि खतिवडा किन भन्ने भयो नि त। नारायण प्रसाद शर्मा पनि दोषी हुनुहुन्छ नि त नैतिक रूपमा, के अरे आचार्य पनि। हो।
हामी राजनीतिक दलका चाहिँ त्यहाँ प्रतिनिधिमूलक चाहिने ढङ्गले गएको हुनाले म पनि त्यहाँ संशोधन चाहिने त्यो निजामती विधेयक, सङ्घीय निजामती विधेयकमा मैले पनि संशोधन राखेको थिएँ। म पनि एक दिनको छलफलमा भाग लिएको थिएँ। मैले त्यहाँ आफ्नो चाहिँ नि मैले 7 मिनटमा मेरो कुरा त्यहाँ एकदम मैले चाहिँ नि त्यो विषयवस्तु राखेको थियो।
यो प्रतिवेदनले दोषी कसलाई ठहर गर्यो?
यो वास्तवमा चाहिँ नि यो चाहिँ नि यो छलछाम त भएकै हो नि, भएको होइन।
कुलिङ अफ पिरियडमा छलछाम भयो भनेर। छलछाम भएको हो कि होइन रहेछ? पहिला भएकै हो, कसले गरेर छ प्रतिवेदनमा?
यो चाहिँ नि गर्नुमा चाहिँ नि के छ भने यसमा हाम्रो चाहिँ नि त्यहाँ मुख्य गरिकन तपाईँको चाहिँ नि ध्यान नपुर्याउने, नेग्लिजेन्स गर्नु, त्यहाँ चाहिँ नि अलिकति गम्भीरतालाई चाहिँ नि नलिनु, त्यसपछि चाहिँ त्यो प्रतिवेदनमा चाहिँ कहीँबाट घुस्छ के गर्छ भन्ने कुरामा चाहिँ नि सचेत नहुनु, किन त्यो चाहिँ नेतृत्व लिने चाहिँ समितिको सभापति र सचिवको चाहिँ बेसी भूमिका हुन्छ र त्यसपछि स्वयं चाहिँ त्यहाँको सदस्यहरूको पनि त्यत्तिकै चाहिँ भूमिका हुन्छ। जसरी अहिले हामी यो 7 जनाको प्रतिवेदन हाम्रो चाहिँ के अरे जीवन परियार मान्यज्यूको चाहिँ नेतृत्वमा सभापतित्वमा समिति बनेको थियो। हामी यदि यो चाहिँ सबै हामी सातैजनाले चाहिँ यसको विषयमा अहिले बाहिर गएर के बोल्यौँ भन्ने कुरा यो पपुलिस्ट हुनका लागि त बोल्ने कुरा होइन नि,
तपाईँहरूले प्रतिवेदन तयार गर्दा के के गर्नुभयो भन्ने कुरो तपाईँकै समितिको सदस्यले प्रतिक्रिया दिनुभएको छ। म एकछिनमा आउँछु। यो जुन कुलिङ अफ पिरियडमा गम्भीर त्रुटि भयो भन्ने कुरा तपाईँलाई लाग्यो लागेन समितिलाई?
यो गम्भीर त्रुटि भए।
त्रुटि हो होइन त? गम्भीर त्रुटि भएपछि तपाईँले दोषी कसलाई ठहराउनु भयो?
तपाईँले एक नम्बरको हाम्रो चाहिँ त्यो प्रतिवेदनको एक नम्बर बुँदामै तपाईँले हामीले सुन्नु हाम्रो एक नम्बर हजुर त्योभन्दा हजुरलाई त्यो हामीले निकालेको निष्कर्षमै गम्भीर त्रुटि भएको छ भनेर हामीले एक नम्बरमै तपाईँको भनेका छौँ हाम्रो निष्कर्षमा
त्यो ठिक छ, त्यो थ्योरिटिकल कुरा छ क्या सर, सैद्धान्तिक कुरा छ क्या त्यो। छ। अब दोषी को भयो त?
होइन। हाम्रो त हामीले कारवाही गर्ने कुरा भन्दा पनि को को चाहिँ नैतिक हिसाबले को को जिम्मेवार होइन, त्यो सामान्य होइन नि हजुर।
कसलाई कारवाही गर्न कसलाई सिफारिस गर्नुभयो? त्यो त सामान्य भयो नि त हजुर। नैतिक त सबै सांसदहरू भयो नि त्यहाँ, अलि धेरै सभापति र सचिव भयो होलान्।
सुन्नु, मोरल्ली हिसाबले हजुरहरूले एउटा बुझिदिनु पऱ्यो के भने तपाईँहरू जतिको मान्छेले के एउटा भनिदिनु पऱ्यो भने हामीले चाहिँ के छ भने हामी त सबै त्यसमा त प्रोसेसमा त हामी सबै छौँ नि, संलग्न सबै छौँ नि। समितिको प्रतिवेदन सर्वसम्मत रूपले पास गरेपछि त नैतिक जिम्मेवारी सबै समितिको सदस्यको भएन र त्यो त समितिको चाहिँ प्रपर्टी भयो।
सिङ्गो संसदको प्रपर्टी भयो, सम्पत्ति भयो भनिसकेपछि त त्यो त नैतिक हिसाबले त तपाईँको चाहिँ स्वयं चाहिँ को कोले चाहिँ त्यो गर्ने भन्ने तर्फको चाहिँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
गम्भीर त्रुटि भयो भने तपाईँहरूले पहिल्यै बुँदामा लेख्नुभयो, तर तपाईँहरूलाई समस्या कहाँ पर्यो भने अब आफ्ना मान्छे जोगाउन लाग्नु पर्यो, कङ्ग्रेसलाई एउटा अघि नै भने तपाईँलाई अर्को जोगाउन लाग्नु पर्यो, त्यो गर्दाखेरि कारबाहीको सिफारिस कसैलाई हुन सकेन।
लेखेका छौँ हामी, एक नम्बरमै भनेका छौँ। हामी मान्छे हामी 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 हजुरहरूलाई त्यस्तो पर्न सक्छ, तर हामीले चाहिँ त्यस्तो गरेका छैनौँ।
सक्छ भने एउटा प्रमाणै भनिदिन्छु नि म, एउटा प्रमाणै भनिदिन्छु नि, तपाईँ र हाम्रो स्वतन्त्र पार्टीको गणेशजी बिचमा हातालाल झन्नै, माधवजीसँग हातालाल झन्नै किन भयो?
भनौँ हजुर, त्यस्तो विषय होइन, छलफल भएको हो, बात संवाद भएको हो, त्यो विषयमा चाहिँ
तपाईँले संसदको महासचिवलाई जोगाउन खोज्दा हातालाल भएको छ।
होइन, त्यस्तो विषय होइन, त्यो विषय भएन।
हो, नढाँट्नु नि तपाईँ जस्तो सोझो इमान्दार सांसदले,
यो बाहिर कसरी आयो सुन्नु, होइन हामी विषय कसरी आयो मलाई थाहा छैन, तर पनि के भने अलिअलि चाहिँ छलफल गर्दा कहिले कहिले हामी आवेशमा पनि कोही मान्छे आउन सक्छ, तर म त धेरै आउने मान्छे पनि होइन। मेरो इतिहास पढ्न सक्नुहुन्छ भनिसकेपछि होइन, कतिपय छलफलको विषयमा
झन् तपाईँ जस्तो मान्छे त आवेगमा आउनुभयो। तपाईँले जस पदम पाण्डेजीलाई जोगाउँदा यो समस्या आयो।
हामी त्यस्तो विषय हुँदै होइन। हामी पदम पाण्डेको विषय यो चाहिँ जोडिएको विषय नै होइन। उहाँ एक दिन चाहिँ यो विषयमा मुख्य सचिवसँग, यो विषयमा सभामुखज्यूसँग, राष्ट्रिय सभाको अध्यक्षसँग जानुभएको विषय हो। यो के अरे सङ्घीय निजामती ऐनमा ले चाहिँ उहाँलाई के अरे ऊ बनाउने के अरे यो आकर्षित हुने यो बिल पनि थिएन, यो चाहिँ विधेयक पनि थिएन। तर उहाँ चाहिँ उपस्थित हुँदा यो चाहिँ नि त्यो त राम्रो हुने थिएन भनेर त हामीले त उहाँलाई हामी प्रत्यक्ष छलफल हुँदा पनि हामी भन्यौँ नि त।
तपाईँ यसपटक चाहिँ तपाईँले पार्टीमा पार्टी अध्यक्ष, प्रधानमन्त्री अथवा सभामुखसँग नम्बर जस तपाईँले बढाउनु भयो भन्ने लाग्छ मलाई चाहिँ, होइन? तपाईँको राज्य व्यवस्था तथा सुशासन समितिको सचिव दुराजीले, सुरज दुरा होइन त, उनले नै तपाईँहरू समितिको बयानमा भनेका छन् कि मुख्य सचिव र महासचिव बिचमा कुराकानी भएको छ यस विषयमा भनेका छन्, होइन त?
हजुर हजुर भन्नुभएको छ, जस्ता तस्तै राखेको छौँ त्यसलाई
छ होइन त? त्यसपछि पाण्डेजीले पनि तपाईँहरूको बयानमा आएर, समितिको बयानमा आएर भनेका छन् कि म नैतिक जिम्मेवार लिन्छु, म यहाँ संसदको महासचिव भएर भनेका छन्, होइन त?
भन्नुभएको छ। हाम्रो
भन्नुभएको छ। तर तपाईँले नैतिक जिम्मेवार पनि उहाँलाई ठहराउनु भयो। मलाई नैतिक जिम्मेवार ठहराउनुहोस् न भने उनले, तर तपाईँको बलले त्यो पनि लेखिएन भनेपछि अब तपाईँ मन्त्री बन्ने लाइनमा त यसै हुनुभयो अब क्याबिनेट हुँदा, तर कम्तीमा तपाईँ समितिको प्रतिवेदनमा चाहिँ हस्तक्षेप गरिदिनु भयो के?
त्यो बिल्कुल हामीले त्यस्तो गरेका छैनौँ। यो हामी बुझी जानी बुझिकन यो के गर्दा हुन्छ
यो मैले भनेको कुरामा कहीँ गडबड छ तथ्यमा?
होइन, हामीले त्यो तपाईँले भनेको कुरामा केही केही कुरा चाहिँ नि होला, तर पनि सुन्नु, तर उहाँ चाहिँ नि प्रत्यक्ष रूपमा उहाँले चाहिँ नि त्यो विषयमा एउटा मुख्य सचिवले भनिसकेपछि म चाहिँ नि त्यहाँ के अरे मैले त्यो मेरो आफ्नो चाहिँ नि जिम्मेवारी हिसाबले अनुरोध गर्दा म त्यो ठाउँ ठाउँमा तत्त ठाउँमा गएको, तर मेरो नियत चाहिँ नि त्यस्तो होइन भनेर उहाँले हाम्रो समितिमा पनि प्रश्न बनाउनु भएको थियो।
नैतिक जिम्मेवार छु पनि भन्नुभएको छ, लिन्छु भन्नुभएको छ संसदको महासचिवको हिसाबले।
त्यसो भएको हुनाले उहाँले नैतिक जिम्मेवारी भन्नुभएको छैन। मेरो जिम्मेवारीका हिसाबले मलाई अनुरोध गरिसकेपछि म दुई ठाउँमा चाहिँ नि उपस्थित हुने कुरा हो, तर चाहिँ नि म मोरल्ली चाहिँ नि त्यो गर्न हुन्न थियो, हुँदैन थियो भन्ने कुरा मलाई चाहिँ आत्ममहसुस भएको छ भन्ने कुरा उहाँले चाहिँ नि स्वीकार्नु भएको छ। त्यसो भएको हुनाले उहाँको चाहिँ नि विषयमा हामीले त्यो ढङ्गको चाहिँ नि धारणा बनाएका हौँ।
यो प्रतिवेदनबाट देश र जनताले के पायो त सर?
अनि देश र जनताले के हो भने मान्छे चाहिँ के छ भने यो प्रतिवेदन तपाईँले सुरुदेखि अन्त्यसम्म पढ्नुभयो भने सुन्नु सैद्धान्तिक कुरा होइन नि, तपाईँ के छ भने त्यो त
के पायो? त्यो सैद्धान्तिक छ। सहकारी जुन बन्यो नि त्यसमा जस्तो छ त यो ट्याग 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 यसलाई कहाँ छ त?
यो चाहिँ छ यो छ एकदम एकदम बिल्कुल छ। यो
एकजना व्यक्तिलाई तपाईँहरूले कारबाही सिफारिस गर्नुभएको छैन सर, तपाईँको त्रुटि भएको छ भन्नुहुन्छ, को दोषी कसले गर्यो भन्नुहुन्न।
हामीले यो चाहिँ कसो सुन्नु हजुर चाहिँ के भने यो सहकारीको र यो घटना भनेको छुट्टै प्रकृतिको, यो सहकारीको जस्तो चाहिँ नि यस्तो खालको चाहिँ नि एउटा आर्थिक अपचलनदेखि लिएर गरेको विषय, यो विषय त्यस्तो खालको होइन कि यो त कानुन निर्माण सुन्नु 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 कानुन निर्माण गर्ने कुरामा भएका चाहिँ नि त्यो कमीहरू, हामीले ध्यान पुर्याउनु पर्ने गम्भीरताहरू र हामीले चाहिँ नि हामीले के के चिजमा ध्यान दिनुपर्छ र विधेयक उत्पत्ति हुने मन्त्रालयदेखि संसदहरूलेदेखि त्यसपछि चाहिँ नि कुराको चाहिँ एउटा राम्रो उदाहरण बनेको छ।
त्यस्तो होइन कि सहकारीमा त्यो एमाले काङ्ग्रेस थिएन नि, त्यही भएर अर्को थियो, त्यही भएर
अब सबै मान्छे के छ भने हाम्रो चाहिँ
कारबाही कसलाई हुन्छ? तपाईँहरूको प्रतिवेदनले कारबाही कसलाई हुन्छ?
कारवाही त तपाईँ के छ भने अब संसदले हाम्रो चाहिँ अब हामीले त्यो हामीले बुझाएका छौँ। अब सम्मान्य सभामुखले चाहिँ त्यो चाहिँ सरकारलाई चाहिँ त्यो प्रतिवेदन बुझाउनुहुन्छ। त्यसपछि चाहिँ नि को कोले चाहिँ नि त्यसको गरेका भूमिकाका विषयमा अब स्वयं सरकारले त्यो विषयमा हाम्रो सम्माननीय सभामुखज्यूले नै त्यसको विषयमा चाहिँ नि एउटा त्यो प्रतिवेदनलाई सरकारलाई हस्तान्तरण गरिसकेपछि त्यस विषयमा नै तपाईँको चाहिँ नि भोलि को कोलाई चाहिँ नि एउटा नैतिक जिम्मेवार बनाउने र आउने दिनमा कानुन निर्माणको चाहिँ नि प्रक्रिया प्रोसेसमा को को चाहिँ नि एकदम जिम्मेवारपूर्ण ढङ्गले लाग्ने भन्ने कुरा नै हामी चाहिँ जानुपर्छ भन्ने लाग्छ।
यो प्रतिवेदन बनाउँदा बनाउँदै मध्यरातमा तपाईँहरूको हराउनुको कारण चाहिँ के त सत्तारूढ दलको?
हामी मध्यरातमा कहिले हराएकै छैन हजुर।
तपाईँकै समितिको सदस्यले भन्नुभएको होइन, रोशन कार्कीजीले तपाईँहरू संसदीय दलमा गएर के के छलफल गर्नुभयो, अरू दलका नेता प्रमुख सचेतकले तपाईँलाई के निर्देशन दिए?
त्यो हामी कहिले त्यो हुँदै होइन। त्यो एउटा सत्य कुरा के हो, त्यो सत्य कुरा के होइन भने हामी के छ भने के हामी दलको मान्छेहरू हामी आफ्नो दलमा चाहिँ जान नहुने भन्ने कुरा होइन। अर्को कुरा के हो भने हामी त्यहाँ चाहिँ छलफल गर्ने कुरा भन्दा पनि हामी खाना खाने पिरियडमा चाहिँ नि हामी मिटिङ भएको बेलामा होइन कि खाना खाने बेलामा हाम्रो जो चाहिँ नि हामी त्यो खाना खाने बेलाबाट खाना खाएर फर्किसकेपछि हामी त्यो दिन चाहिँ हामी चाहिँ खाना खानको लागि चाहिँ बाहिर निक्लेका थियौँ। खाना खाएर त्यसपछि हामी के अरे एउटा म व्यक्तिगत काममा एक ठाउँमा गएको थिएँ, अरू साथीहरू पनि आफ्नो आफ्नो संसदीय दलको कार्यालयमा यसो जानुभयो होला, भेट्नुभयो होला। हामी तुरुन्तै, त्यो लामो समय पनि होइन, हामी छोटो समयमा हामी तुरुन्तै फेरि हामी त्यो काममै त्यो हाम्रो अरू कुरा चाहिँ प्रतिवेदनको लेखन कार्य भइरहेको थियो, हामी त्यो बिचमा चाहिँ हामी तुरुन्त त्यहाँ उपस्थित भएका हौँ। उहाँहरूले के भन्नुभयो भन्ने कुरासित फेरि मैले यो चाहिँ के अरे हामी यो विषयमा
पार्टी अध्यक्ष र प्रमुख सचेतकले र महासचिवले तपाईँहरूले दिएको निर्देशन के हो यो समितिमा यस्तो खालको रिपोर्ट आउनु भनेर?
हामीलाई पार्टी अध्यक्ष, सुन्नु, पार्टी अध्यक्ष र महासचिवले हामीलाई निर्देशन दिनुभएको छ। तपाईँको मेरो कल डिटेल हेर्नुभयो भने पनि पार्टी अध्यक्ष र महासचिवले मलाई निर्देशन दिएको र मैले भेटेर त्यो गरेको पनि छैन। यस्तो अनुमानका भरमा भन्न त भएन नि।
मैले डाइरेक्ट तपाईँलाई फोन गर्नुभयो भने होइन, तपाईँको नाम उहाँहरूको नाममा प्रमुख सचेतकले के भन्नुभयो भन्नु न, अध्यक्षज्यूको यो छ, महासचिवज्यूको यो छ भनेर।
तपाईँ अनुमानका भरमा त भन्नुभएको छैन। बिल्कुल बिल्कुल प्रमुख सचेतक पनि के प्रमुख हजुरहरूलाई मैले जस्ताको तस्तै भन्छु, हाम्रो प्रमुख सचेतकसँग यो विषय मात्रै हुन्छ र हाम्रो दिनैको दिनका चाहिँ यो संसदका विषय संसदका विषयहरूमा, बिजनेसहरूमा, अरू हाम्रा चाहिँ दिनदैनिक कामहरूका सन्दर्भमा छलफल हुन्छ, अब बोल्नेका समयका विषय हुन्छ।
यो विषय चाहिँ के मलाई थाहा छ, हुन्छ, बोल्ने समयका विषयमा हुन्छ नि त्यो म जान्दछु।
त्यसो भएको हुनाले यो विषयमा चाहिँ तपाईँको चाहिँ नि हामी जे छ त्यो विषयलाई चाहिँ नि हामी चाहिँ यो दुईटा चाहिँ एउटा सिरियस ढङ्गले हामी चाहिँ यो जनप्रतिनिधि र कर्मचारी प्रशासनको बिचमा जुन खालको चाहिँ एउटा केही केही खालको चाहिँ एउटा के अरे द्वन्द्व जस्तो बनाउन जुन खोजिएको थियो, यो द्वन्द्व टकराव बनाएर त्यसपछि चाहिँ यसमा चाहिँ खेल्न खोजिएको थियो, त्यो चिज होइन कि कमी भएको छ भने हामी चाहिँ नि के अरे जनप्रतिनिधिको तर्फबाट पनि हामीले ध्यान पुर्याउन नसक्ने, हामीले चाहिँ नि के अरे अलिकति चाहिँ नि सबै बढी विश्वास गर्ने, हामी बढी विश्वास गरेको पनि त हो नि।
यो विषयमा चाहिँ के भन्यो?
किन हिजो विगतमा चाहिँ यो यस्तो विषय त उठेको थिएन, बढी विश्वास गरियो, बढी भर परियो, बढी भर पर्दाको चाहिँ नि परिणाम हामीले पनि एउटा गर्नु परेको छ नि त।
अलिकति म सजिलो बनाइदिउँ यहाँलाई, भन्न अलि अप्ठ्यारो भयो क्या।
छैन छैन, त्यस्तो केही छ, त्यस्तो केही छैन।
हाम्रो पार्टी नेकपा एमाले यो कुलिङ अफ पिरियड राख्न चाहन्छ, कर्मचारी र नेताबीच, राजनीतिक नेताबीच द्वन्द्व ल्याउन चाहँदैन। त्यस कारणले यसको पक्षमा तपाईँहरूले गर्ने हो, एकनारायण अर्याललाई जोगाउने हो, कर्मचारी कोही नपरुन्।
हाम्रो पार्टीले त्यस्तो निर्देशन गरेकै छैन।
जस यो प्रावधानको त विरोधमा त हो नि त एमाले, होइन एमाले विरोधमा हो किन भन्नु न,
तपाईँहरू चाहिँ यो अनुमान गरेको कुरा हो, हामी विरोधमा पनि होइनौँ। हामी सुन्नु, हामीले सुन्नु हजुर, जनतालाई ढाँट्दैन।
जनतालाई नढाँट्नु न सर।
हजुरले एउटा कुरा
तपाईँका पार्टीका राष्ट्रिय सभा सांसदले संशोधन हालिसके त।
हजुरले एउटा कुरा के बुझ्नुहोस् भने, मैले तपाईँलाई एउटा कुरा मैले के भन्छु भने, हाम्रो चाहिने सम्मान्य प्रधानमन्त्री, मेरो दलको चाहिने पार्टीको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ।
प्लिज
हामीले यो कुलिङ अफ पिरियडको विषयमा 2 वर्ष राख्ने सन्दर्भमा यो विषयलाई त तपाईँको चाहिने सरकारको धारणा त क्लियर यो चाहिने राख्ने भनेर समितिमा सरकारलाई चाहिँ तपाईँको धारणा चाहिँ स्वीकारिसकेपछि फेरि राख्न खोज्यो खोजेन भनेर डिबेट गराउने कुरा, एक विषयवस्तु अन्तर गराउने कुरा त गर्नु भएन नि। सरकारले गर्दैन थियो भने त तपाईँको सरकारले उत्पत्ति भएको बिल यो प्रति के अरे यो चाहिँ समितिको चाहिँ यो प्रति यदि राख्न चाहँदैन सरकारले अस्वीकार गर्थ्यो भने त स्वयं चाहिँ क्याबिनेटबाट निर्णय गरेर आफ्नो चाहिँ के अरे विधेयक चाहिँ फिर्ता गर्न सक्ने प्रावधान छ नि, त्यो गरेको छैन नि। यसलाई त अगाडि बढाएको भए त यसलाई चाहिँ अन गरेर, यसलाई चाहिँ ग्रहण गरेर स्वीकारेर त्यसपछि समितिबाटमा स्वीकारेर प्रोसेसबाट अगाडि गइसकेपछि फेरि विषयवस्तु उता के गर्यो भन्नेतिर जानु भएन नि त।
यसमा के के गरौँ भन्ने कुरा म अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक र यसमा के के गरेर सरकारले ल्याइसकेपछि भन्ने कुरा म जान्न चाहन्न, फेरिस्त छ मसँग, यसअघि पनि अरूसँग मैले छलफल गरेको छु। अहिले पछिल्लो नेकपा एमालेका प्रमुख सचेतक सहित राष्ट्रिय सभाका सांसदहरूले यो कुलिङ पिरियड राख्नुपर्छ भनेर जुन संशोधन हाल्नुभयो नि, यसको मतलब उहाँहरूको ढाड चिलाएर हालेर छ, अध्यक्षलाई थाहा नदिकन कि दशा लागेछ उहाँहरूलाई?
यो विषय चाहिँ यो के छ भने यो एउटा संस्था, एउटा चाहिँ त्यो राष्ट्रिय सभा भनेको एउटा विशिष्ट खालको सभा भएको हुनाले सुन्नु औ त्यो विषय चाहिँ नि सुन्नु, त्यो चाहिँ सुन्नु, जे भए पनि छ होइन, त्यो एउटा चाहिँ एउटा उहाँलाई पनि परिभाषित जिम्मेवारी दिएको छ, उहाँहरूले संशोधन राख्नुपर्ने, छलफल गर्नुपर्ने, समितिमा लानु पाउने उहाँहरूको आफ्नो राइटलाई हामीले चाहिँ फेरि किन गर्यो भनेर चाहिँ हामी त्यतातिर चाहिँ हामीले गर्न म चाहदिनँ, किन त्यो उहाँहरूको छुट्टै चाहिँ एउटा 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 त्यो छ।
थाहा रहन्छ केपी ओलीलाई थाहा नदिई? तपाईँ जस्तो इमान्दार मान्छेले यस्तो कुरा नगर्नु न। विशिष्ट भन्ने छैन, दुईटा संसद बराबर हो भन्ने छ तपाईँको चाहिँ। संसदीय दलको नेताको
त्यसो भएको हुनाले हाम्रो दलका चाहिँ प्रमुख सचेतकले नै त्यो राख्नुभएको छ भन्ने कुरा मैले समाचारमा पढेर म चाहिँ एउटा काममा हिँड्दा थाहा पाएको हो। स्वयं मैले उहाँसँग मेरो भेटेर
त्यो संसदीय दलको नेताको अनुमति बिनै राख्नुभयो होला?
त्यो त्यो छ त्यो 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 विषय चाहिँ नि सोध्नु भएको छ छैन भन्ने कुरा विषयमा हामी त्यो विषयमा पनि भोलि जाउँला, तर पनि त्यो चाहिँ त्यो विषयमातिर प्रवेश नगरिकन
एमालेमा त्यति स्वतन्त्रता होला? जस एमाले चाहिँ यो राख्नु हुँदैन भन्नेमा छ नि त, अन्तरात्मालाई नढाट्नु न।
अनि यो विषय के छ भने हामीले चाहिँ त्यो विषयतिर म चाहँदैन कि म डिबेट पनि गर्दैन कि, किन एउटा चाहिँ त्यो सभाले आफै त्यति बेला हामीले त्यति बेला नै तपाईँको होइन, तपाईँको एमाले छ के अरे कुलिङ अफ पिरियडको विषयमा सामान्य प्रधानमन्त्री स्वयंले चाहिँ नि त्यसलाई चाहिँ स्वीकार गरिसकेपछि त्यो त हामी पक्षमै छौँ नि त्यो विषयमा, किन तपाईँ चाहिँ यो धेरै कुरा गर्नै परेन नि, यो विषय नजाउँ न।
एमाले कुलिङ अफ पिरियडको विपक्षमा छ भन्नु नि त, तपाईँ विपक्षमा छ भन्नु नि त। तपाईँहरूलाई कस्तो विवेकी सांसदहरू त्यो समितिमा पठाएको थियो कि पार्टीहरूले, तर त्यो विवेकै प्रयोग गर्न पाउनु भएन भने त यो रिपोर्ट लेख्ने बेला तपाईँहरूलाई कति आत्मग्लानी भएको होला है, कति आत्मग्लानी भयो होला है?
होइन, हामीले बकाइदा साथ, हामीले चाहिँ बकाइदा साथ हामीले त्यो चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ आफ्नो विवेक प्रयोग गरेका छौँ।
नारायण प्रसाद आचार्य जस्तो सांसदलाई कस्तो आत्मग्लानी भएको होला क्या?
होइन, हामी के छ भने हामी रोहितजी तपाईँलाई चाहिँ मैले भन्छु, तपाईँको माध्यमबाट सबैलाई पनि भन्न चाहन्छु, मैले हाम्रो चाहिँ नि आफ्नो चाहिँ नि दलको कुरा साथसाथै मेरो विवेक पनि मैले प्रयोग गरेको छु र म जनप्रतिनिधि हिसाबले पनि भनेको छु। भोलिका दिनमा तपाईँको चाहिँ यो प्रतिवेदनले औँल्याएका कुराहरू, हामीले दिएका सुझावहरू, गराएको सचेतनाहरू, हामीले बनाएको चाहिँ जिम्मेवार बनाउन खोजेका कुराहरू भोलिका दिनमा यसले चाहिँ प्रमाणित पुष्टि थप पुष्टि हुँदै जानेछन्। त्यो बेला चाहिँ नि तपाईँले ठिकै गरेको रहेछ भन्नुहुनेछ। अहिले के छैन, उही मैले अघि नै सुरु नै भने उही चाहिँ नि छोपेर ल्याएको बाघलाई मैले मारेँ भनेर भन्ने चाहिँ नि प्रचलन अहिले रहेको छ। सस्तो चाहिँ नि एउटा पपुलर हुनका निमित्त, एकदम क्षणिक चाहिँ नि आत्मरतिमा रमाउनेहरूका निमित्त भएको होला, तर यसको गम्भीर्यता, यसले चाहिँ नि के अरे यसको चाहिँ नि आफ्नो चाहिँ नि एउटा कार्यदेश र चाहिँ नि हाम्रो चाहिँ सिङ्गो संसदले पनि मा पनि भएको चाहिँ नि हामीले चाहिँ नि सिङ्गो सांसदले त्यत्रो चाहिँ नि तपाईँको समितिमा के अरे त्यो संसदमा दर्ता भएपछि, कार्यव्यवस्थामा दर्ता भएपछि 2 गते प्रतिवेदन पास हुन्छ, 13 गते कार्यव्यवस्थामा दर्ता हुन्छ। त्यसपछि तपाईँको चाहिँ त्यत्रो समयपछि चाहिँ नि तपाईँको के अरे त्यो झन्डै 15 दिनपछि चाहिँ त्यो समितिबाट पास हुन्छ। त्यो बिचमा तपाईँको चाहिँ त्यो समिति के अरे त्यो हाम्रो चाहिँ सदनबाट पास हुन्छ। म हुँदासम्म पनि हामीले चाहिँ नि सबैले चाहिँ नि नहेर्नु भनेको यो सबैको चाहिँ नि एउटा सिरियसनेस त हामी सबैको मोरल्ली हिसाबले त, नैतिक हिसाबले त हामी सबैको हो नि।
सबैको, तर एउटालाई देखाइदिनु भयो, रामरी खतिवडालाई देखाइदिनु भयो।
त्यसो भएको हुनाले सुन्नु, हामी एउटालाई मात्रै भनेका छैनौँ। रामरी खतिवडाले चाहिँ कुलिङ अफ पिरियडको विषयमा उहाँले लिनुभएको चाहिँ तपाईँको चाहिँ त्यो राख्नुपर्छ भनेर गरेको चाहिँ हुटुटी, त्यसपछि चाहिँ उहाँले चाहिँ त्यसमा गर्नुभएको लबिङ होइन, त्यो चाहिँ शीर्ष नेताहरूसित गरेको छलफल, यो विषयको चाहिँ त्यो चाहिँ भावनाको त हामीले जस्ताको तस्तै लेखेका छौँ। तर यो प्रतिवेदन बनाउने चिजमा र यो प्रतिवेदनलाई आफूले जिम्मेवारी लिएर त्यो चाहिँ अन्तिमसम्म पास नहुँदासम्म, त्यो संसदले चाहिँ पास नहुँदासम्म त समितिको सभापति र समितिको सचिव जति सचेत हुनुपर्थ्यो, जति त्यसलाई चाहिँ नि होसियारी पुर्याउनु पर्थ्यो, त्यसले पार्ने चाहिँ नि दफा उपदफा चलाउँदाखेरिमा पार्ने के अरे त्यो चाहिँ नि तारतम्यता, आनुषङ्गिक, त्यसले पार्ने प्रभाव र असर र चाहिँ नि तपाईँको चाहिँ नि त्यो बिचमा चाहिँ बिचबिचमा शब्दहरू थप्ने कुरा। जस्तै तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई चाहिँ नि म तपाईँले बोलाएर म यहाँ आएको छु, म तपाईँको ढोकामा आइसकेपछि म चाहिँ अन्त गएँ भने मेरो विषय के हुन्छ?
पदीय हिसाबले उहाँहरू अरू बढी जिम्मेवार भन्ने तपाईँहरूको कुरा।
पदीय हिसाबले उहाँहरू त सिन्सियर हुनुपर्थ्यो नि भन्न खोजेको हो।
यसको मतलब अब पर्थ्यो भन्ने उहाँहरू
र सिङ्गो त्यसपछि चाहिँ नि सिङ्गो त्यो समितिमा हुने, सिङ्गो समितिमा हुनेहरू के अरे तपाईँको चाहिँ नि भन्नुभएको छ, तपाईँको त्यहीँ तपाईँले 2 गते पनि त्यहाँ तपाईँको चाहिँ नि जिम्मेवार सांसदहरूले भन्नुभएको छ नि, के आज प्रतिवेदन त पास गऱ्यौँ हामी, यो सबै के अरे यो सिलसिलेवार शब्दहरू मिलेपछि हामी त्यो हेर्न पाइन्छ कि पाइँदैन भनेर उहाँहरूले भनेको रेकर्ड अहिले पनि तपाईँले खोज्नुभयो भने तपाईँले भन्न पाउनुहुन्छ। तर त्यो विषयभन्दा यो चाहिँ नि कुनै चाहिँ नि ढुङ्गामा लेखेको अक्षर होइन, यो चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ केही के अरे कुनै कुनै एउटा दस्तावेज बाइबल होइन भनेर उहाँले भन्नुभएको छ।
बाइबल होइन, गीता होइन, होइन,
यो मैले तपाईँलाई देखाउँछु, यो चाहिँ अन्तिम भएपछि मैले तपाईँलाई देखाउँछु, तपाईँहरूलाई देखाएपछि क्लियर भएपछि मात्रै चाहिँ मैले चाहिँ सदनमा पेस गर्छु भनेर त स्वयं उहाँले भन्नुभएको छ नि।
जिम्मेवार उहाँ दोषी चाहिँ होइन, होइन, नैतिक बढी जिम्मेवार चाहिँ दुराजी र रामहरिजी हुन्, दुईवटा हुनुभयो, बेसी हुनुभयो।
होइन, नैतिक जिम्मेवार उहाँ बेसी उहाँहरू चाहिँ नि
उहाँहरूले अब यो पदमा बसिरहन मिल्छ मिल्दैन?
त्यो चिज चाहिँ नि त त्यो स्वयं चाहिँ नि त्यो स्वयं चाहिँ उहाँहरूले चाहिँ नि आफैले त्यो चाहिँ नि आफू पदीय अनुकूलको काम नगर्दा गर्नुपर्छ भन्ने कुरा आफै स्वयंले चाहिँ नि व्यक्तिले जान्ने हो र स्वयं चाहिँ नि ऊ दलले पनि जान्नु पर्यो।
व्यक्तिलाई जान्छ, बाध्यकारी छैन, व्यक्तिले जान्ने हो। अरू तपाईँको चाहिँ अब अन्तिममा छु म, नाम कसैको पनि लेख्नु भएन कर्मचारीको चाहिँ क्या, दुराजीको बाहेक, होइन त?
होइन, बकाइदा हामीले भनेको छैनौँ। मुख्य सचिवले के गर्नुभयो, समितिको के अरे हाम्रो चाहिँ सुन्नु किन नाम किन चाहियो तपाईँको त्यति बेला
नाम किन लेख्नु भएन सर? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट को थियो प्रतिनिधि त्यहाँ?
हजुर तपाईँ एउटा कुरा सुन्नु हजुरले के गर्नु भने म यो रातो पार्टीमा आएको छु, यसको चाहिँ नि मुख्य चाहिँ नि यसको चाहिँ जिम्मेवार को को भन्ने कुरा यसको अहिले परिभाषित जिम्मेवारी तपाईँहरूको तोकेको छ।
कानुन मन्त्रालयको नामै छ त हामीसँग।
सुन्नुहोस्, अहिलेको यो अहिलेकोसम्म यो आजको दिनसम्म भनिसकेपछि हामीले चाहिँ नि तपाईँको के अरे मुख्य सचिव भनेपछि हामी चाहिँ नि भनेकै छौँ, हामी सङ्घीय मामिलाको भनेको छौँ, कानुन के अरे न्याय तथा संसदीय मामिला मन्त्रालयको सचिव भनेको छौँ, सहसचिवहरू भनेका छौँ। त्यो त परिभाषित जिम्मेवारीले तपाईँको चाहिँ तोकेर आइसकेपछि तपाईँको चाहिँ त्यसतर्फ फेरि तपाईँको चाहिँ त्यो नगर्नु, तपाईँ हामी अलिकति एउटा अलिकति भने चाहिँ नाम किन लेख्नु पर्यो?
मुख्य सचिवको नाम पनि लेख्नु भएन, मुख्य सचिव लेखिदिनु भयो।
अहिलेको बेलामा तपाईँ मुख्य सचिव त तपाईँको स्वयं उहाँ नै हो नि, तपाईँको चाहिँ सङ्घीय मामिला सचिवको हुनुहुन्छ नि भन्ने कुरा छ नि। परिभाषित जिम्मेवारीमा रहनुभएकाहरूले भनेर भनिसकेपछि यो त तपाईँको चाहिँ अलिकति हामी कस्तो छ भने हामी चाहिँ मान्छेलाई चाहिँ नि के अरे एकदम धेरै गाली गर्दा रङ्ग मान्ने यो टाइपको भनौँ भन्दा पनि
ठिक छ, त्यो होइन, तपाईँले केही कर्मचारीलाई चाहिँ अन्याय गर्नुभयो भन्ने मेरो दाबी छ।
हामी कसैलाई पनि गरेका छैनौँ।
यदि तपाईँले जुन कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको जो प्रतिनिधि त्यहाँ थिए तिनीहरूको नाम लेखिदिनु भएको थियो भने अब फेरि उता परिवर्तन हुन्छ भनेपछि त भोलि इतिहासमा के हुन्छ भन्दा अन्तिममा जो थियो त्यही चाहिँ दोषी रहेछ भन्ने हुन्छ नि। नाम भन्दा त्यतिखेर प्रतिनिधि यो रहेछ भनेर पढ्थ्यो नि त, अब फेरि चेन्ज हुँदा त त्यो प्रतिनिधि हुन्छ, अनि पछि प्रतिवेदन पढ्नेले के हुन्छ?
त्यो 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 होइन। सुन सुन हजुर, एउटा हजुरले एउटा कुरा के बुझ्नुभयो भने हामी के छ भने एउटा तपाईँहरूले खोज्नुपर्ने कुरा मेरो भनाइ यहीँनिर हो कि भित्र गएर त्यो सबै चिज चाहिँ कसको लेखेको छ भनेको त्यही प्रतिवेदनमा सबैको नाम लेखेको छ नि, को को आउनुभएको थियो, को कोले कति दिन छलफल गर्नुभयो, कति घन्टा गर्नुभयो, आफ्नो धारणा के के राख्नुभयो, त्यो प्रतिवेदनमा प्रष्ट भनेको छ नि। नखोज्ने, त्यसपछि भित्र नखोज्ने, त्यसै उही चाहिँ छोपेर ल्याएको बाघलाई मैले चाहिँ मारेको भनेर चाहिँ नि बुरु बुरु चाहिँ मैले मारेको भने बहादुरी चाहिँ तकमा लाएर हिँड्नुपर्ने प्रवृत्ति छ नि। हिजो यो विधेयक निर्माणदेखि उत्पत्ति हुनुदेखि अन्तिमसम्म को को संलग्न थिए भन्ने कुरा, कति दिनको दिनमा छलफल गरेका थिए, को को चाहिँ कुन कुन डेटमा आएको थियो भन्ने कुरा पनि त्यहाँ प्रतिवेदन हामी लेखेका छौँ नि। हजुर, यो त खोजिदिनु पर्यो नि।
ठिक छ, अन्तिममै अब चाहिँ यो संसदीय छानबिन समिति जुन तपाईँहरू रहेको संसदीय छानबिन समिति छ, यो भनेको चाहिँ अलि पहिलाको अर्थ मन्त्रालयको मुसाकाण्ड जस्तो समिति हो भनेको अबको संसदीय छानबिन समिति चाहिँ औचित्य छैनन् भन्ने यो समितिको प्रतिवेदनले प्रमाणित गरौँ भन्नेहरूलाई जवाब के छ? अन्तिममा अन्तिम के दिने?
त्यस्तो छैन। यो प्रतिवेदनले जुन खालको चाहिँ नि हामीले काम गर्ने कानुन निर्माणको सन्दर्भमा गरेका विषयमा हामीलाई जो जो जाने हामीलाई कार्यदेश जुन दिएको थियो, हामीले एकदम सुझबुझका साथ हामीलाई संसदले जुन खालको चाहिँ जिम्मेवारी हामीलाई दिएको थियो, यो झै हामी चाहिँ नि यो चाहिँ नि एकदम जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ नि जुन हाम्रा भाषा शब्द र हामीले चाहिँ नि के अरे औँल्याएको विषयवस्तुलाई भोलि इतिहासले यो ठिक गरेका रहेछन्, यो ठिकै छ भन्ने कुरा एउटा अध्ययनको विषय र यो चाहिँ इतिहास चाहिँ नि राम्रो हुने विषय छ। त्यसो भएको हुनाले त्यो ढङ्गले चाहिँ नि हामीले दिएका छौँ। त्यसो भएको हुनाले यो केही होइन, फासफुस बनाउन खोजेको, हात्ती आयो हात्ती आयो फुस्सा हो भन्ने टाइपको जुन खालको चाहिँ भाष्य निर्माण गर्न खोजिँदैछ त्यस्तो होइन। यसले चाहिँ नि सही दिशा, यो चाहिँ सही निष्कर्ष र चाहिँ सबैलाई जिम्मेवार बनाउने, सबैले चाहिँ एउटा नैतिक जिम्मेवारी लिने। आउने दिनमा हामी चाहिँ यो चाहिँ तपाईँको चाहिँ एउटा कर्मचारी प्रशासन, त्यसपछि हामी परिभाषित जिम्मेवारी तोकिएका चाहिँ पदाधिकारीहरू र सबै हामी राजनीतिक दल र हामी सिङ्गो चाहिँ जनप्रतिनिधिहरू कानुन निर्माणको प्रक्रियामा लागेकाहरू कतिको अध्ययनशील, कतिको चाहिँ वस्तुनिष्ठ भएर छलफल गर्छौँ। हामी चाहिँ कसो भने भाइरल हुनका निमित्त चाहिँ नि तपाईँको विभिन्न साथीहरूलाई लिएर जाने, भ्युज ल्याउनका निमित्त बोल्ने, त्यसपछि चाहिँ सिङ्गो समय चाहिँ समितिमा नबस्ने, तपाईँ त्यहाँ देख्नुहुन्छ सुरुदेखि समितिमा अन्त्यसम्म तपाईँले एउटाको अनुगमन, तपाईँलाई एउटा हरेक समितिको या संसदको तपाईँले एउटा अनुगमन गरिदिएर
को सांसद कति बस्छन् भनेर
को कति बस्छ भनेको कुरा त्यहाँ जाने हाजिर भएर चाहिँ तपाईँको चाहिँ कुँदैन।
अस्ति तोयम रायले भन्नुभयो त, प्रश्न सोध्ने, जवाफ चाहिँ टेलिभिजनमा सुन्ने, जवाफ टेलिभिजनमा सुन्ने।
अहिले एकजनाले भन्नुभयो नि तपाईँको मैले टेलिभिजनमा दिने भन्ने कुरा उहाँहरू चाहिँ बोल्ने, क्वेसन गर्ने, त्यसपछि चाहिँ के अरे तपाईँको चाहिँ उत्तर नसुन्ने, बाहिर गएर अर्को विषय अन्तर गरेर गर्ने, यस्तो चिज गर्न पाइन्छ? यो चिज गर्ने यो
तपाईँहरूलाई यो समितिलाई एउटा कार्यादेश पनि थियो नि, दोषी औँल्याई कारवाही सिफारिस गर्नु भन्ने पनि थियो होइन?
होइन, त्यो पनि हामीले चाहिँ भनेका थियौँ होइन।
त्यो त दोषी नै पाइएन के होइन?
दोषी चाहिँ के भने हामी तथ्यले, हामी चाहिँ त्यो चाहिँ संलग्नता विभिन्न खालको चाहिँ हिसाबले उहाँहरूले चाहिँ गरेको कुरा जे चिज चाहिँ तपाईँको ठ्याक्कै तपाईँको यही हो भनेर हामीले तथ्यलाई पनि हामीले केलाउनु पर्यो। सत्य तथ्य वस्तुनिष्ठ भएर हामीले गर्नु पर्यो नि। कसैलाई हामीलाई चाहिँ कसैसँग चित्त के अरे तपाईँसँग रिस उठ्यो भनेर तपाईँलाई चाहिँ यही हो भनेर हामीले बाहिर धारणा बनाएर आएर त भएन नि। सत्य तथ्य त्यहाँको भित्रको घटनाक्रम विषयवस्तुलाई हेरेर मात्रै होला नि गर्ने।
तपाईँ व्यक्तिगत विचारमा यो कुलिङ अफ पिरियड भन्ने यो जुन चिज छ यो रहला कि नरहला?
त्यस
यो विधेयकमा रहनुपर्छ नभन्नु न, रहला कि नरहला?
यो रहनुपर्छ। मेरो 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 सुन, मेरो यो चाहिँ यो रहनुपर्छ। यो के छ भने हाम्रो यो विषय केले काम गरेको भने यो केही मान्छे चाहिँ नि जति बेला पनि तपाईँको आफ्नो चाहिँ नि उच्च तहमा अवसरमा रहिरहनुपर्छ भन्ने त्यो चाहिँ नि रहिरहेका मान्छे मात्रै होइन कि यो नागरिक समाजमा बाहिर चाहिँ नि भएका चाहिँ नि के अरे जनताहरू पनि विभिन्न चाहिँ नि के अरे प्रोफेसन एरियामा पनि तपाईँको हुनुहुन्छ नि, तपाईँको चाहिँ नि तपाईँको अरू चाहिँ नि के अरे यो त्रिभुवन विश्वविद्यालयतिर हुनुहोला, शिक्षकहरू त्यत्तिकै गाउँ गाउँमा चाहिँ अहोरात्र खटेर हामी जस्ता मान्छेलाई चाहिँ यो ठाउँमा आउनका निमित्त त्यो गाउँको चाहिँ एउटा गुरुको चाहिँ अनुभव, त्यसपछि उहाँको चाहिँ भूमिका, उहाँ जस्तो चाहिँ सिन्सियर, त्यो गुरु जतिको त तपाईँको चाहिँ अवसर पाइरहने मान्छे पनि छैन नि। र तपाईँहरू चाहिँ नागरिक
अहिले गाउँमा कोही छ भन्दा फेरि शिक्षकै छ नि त,
टिचर पनि हुनुहुन्छ, त्यो गुरुहरू त तपाईँको चाहिँ यो देशको होइन यो संसारमा सबैले चाहिँ एप्रिसिएट गर्ने, एउटा चाहिँ आफूले चाहिँ एउटा आत्मसम्मान गर्ने। अहिले पनि तपाईँले मैले सबभन्दा मेरो आफ्नो गुरु यदि ठुलो छ भने मेरो बुवा र आमा, जन्म दिने मेरो आमा, त्यसपछि बुवा, त्यसपछि मेरो आफ्नो गुरु र त्यहाँको चाहिँ नि हिजोको चाहिँ तलको भुइँ लेभलमा बसेको चाहिँ नि मेरो चाहिँ नि हिजो हामी त के अरे सानो चाहिँ चार कोठाले हिँड्दाखेरिदेखि म चाहिँ नि यति ठाउँमा आउँदासम्मको त्यहाँको मेरो चाहिँ समाज जतिको त मेरो लागि केही ठुलो छँदै छैन, त्यो नै मेरो आदर्श हो।
अनि गुरु।
यो यस्तो खालको चाहिँ नि मान्छेहरू त कति धेरै कति हुनुहुन्छ। त्यसो भएको हुनाले त्यो नागरिकको विषयमा भइरहेको अवसर पाइरहेकोलाई चाहिँ नि तपाईँको चाहिँ नि पाइरहनु पर्ने, यो बाहिर भएको मान्छेले चाहिँ त्यहाँ गएर काम गर्नै सक्दैन भन्ने खालको जुन खालको चाहिँ नि यो भाष्य निर्माण भएको छ, हिजो संविधान निर्माणदेखि लिएर भएको छ, यसको अन्त्य हुनुपर्छ। र यस्ता खालका चाहिँ नि मान्छेहरू स्वतन्त्र टाइपका मान्छेहरूले पनि यो चाहिँ नि यस्तो ठाउँहरूमा संवैधानिक निकायहरूमा सही काम गर्न सक्छन् भन्ने कुराको चाहिँ नि छलफल अबको दिनबाट प्रारम्भ भयो, यो हुनुपर्छ भन्ने मेरो भनाइ।
ठिक भन्नुभयो। 10जना उच्च ओहदाका छट्टु व्यक्तिले गर्दा 10,000 मानिसहरू वञ्चित हुने, राम्रा मान्छेहरू वञ्चित हुने चाहिँ यो खतरा देखिन्छ होइन?
वञ्चित भए त्यसो भएको हुनाले मेरो भनाइ के छ भने यस्तो टाइपको मान्छेले पनि त्यो चाहिँ नि संवैधानिक निकायहरूमा अवसर पायो भने सही काम गर्न सक्छ भन्ने कुराको बहस योबाट आज यो सुरु भएको छ, हामी त्यतातर्फ जानुपर्छ भन्ने मेरो
ठिक। अब चाहिँ साँच्ची नै अन्तिममा चाहिँ व्यक्तिगत प्रश्न हो यो, उत्तर छोटै हुन्छ तपाईँको यो। अब यो समितिको प्रतिवेदन लेखनमा तपाईँले यति मेहनत गरिसकेपछि, पार्टीको पक्षमा यति राम्रो काम गरिसकेपछि अब हुने मन्त्रीमण्डल पुनर्गठनमा तपाईँ मन्त्री बन्नुहुन्छ?
यस्तो यो विषय भनेको हाम्रो पार्टीको विषय हो।
सम्भावना छ?
त्यसो भएको हुनाले मेरो यो मन्त्री बन्ने यो भन्ने कुरा यो विषय हजुरले गरे पनि यो मेरो विषय होइन।
नम्बर त थप भयो होला।
मेरो दलको चाहिँ नि मेरो दलको नेता सम्माननीय प्रधानमन्त्री, पार्टीको श्रद्धेय अध्यक्ष र हाम्रो सिङ्गो पार्टीको कुरा हो। त्यसो भएको हुनाले यो को जाने भन्ने भन्दा पनि हाम्रो दलको मान्छेहरू मन्त्री भएको मान्छेहरूले मन्त्री भएर काम गर्नु पर्यो हैन, मन्त्री भएर काम गर्नु, देश र जनताको निमित्त काम गर्नु पर्यो।
मन्त्री
हाम्रो पार्टी नेकपा एमाले जुन जनताको बिचमा गरेको कमिटमेन्ट, जो चाहिँ निर्वाचनको बेलामा गरेको प्रतिबद्धतालाई सम्झेर आत्मसाक्षी राखेर जनतालाई हेरेर आधारभूत चाहिँ सर्वहारा श्रमजीवी वर्गको हितमा बोकेको पार्टी चाहिँ नि त्योतर्फ हुनु पर्यो। व्यक्तिगत निज स्वार्थमा कोही पनि लाग्नु भएन, मन्त्री जस्तो भएर काम गर्नु पर्यो, जोसुकै मन्त्री भए पनि केही फरक पर्दैन।
ठिक छ, के के गरे भन्ने त अर्को बहसमा गरौँला, अब समय पनि छैन। आइदिनु भयो, तपाईँलाई यो मन्त्री बन्न शुभकामना पनि छ। आइदिनु भयो, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ठिक छ, यहाँले चाहिँ नि मेरो महत्त्वपूर्ण भनाइ राख्ने यो अवसर सम्पूर्ण चाहिँ नि यो चाहिँ नि रातो पार्टी परिवारले जुन खालको चाहिँ नि सत्य तथ्य वस्तुनिष्ठ भएर जुन खालको यहाँ एउटा पैरवीहरू गर्नुभएको छ, हामीलाई पनि जिम्मेवार बनाउने, नागरिकहरूको चाहिँ नि आवाजहरू उठाउने र भुइँ भुइँ भुइँमा रहेका के अरे यो चाहिँ नि विषयवस्तुहरूलाई जुन खालको चाहिँ नि सत्य वस्तुनिष्ठ भएर जुन खालको चाहिँ नि पैरवी यहाँहरूले गर्नुभएको छ, आउने दिनमा पनि यहाँहरूको चाहिँ नि एकदम यस्तो खालको अझै परिपक्व भएर हामीलाई पनि एउटा मार्गनिर्देशन गर्ने, राजनीतिक दलहरूलाई पनि एउटा नैतिक जिम्मेवारीमा रहने र यो मुलुकको चाहिँ नि जो हिजोका हाम्रा आदरणीय आमा बुवा दादा दाजुभाइ दिदीबहिनीहरूले मुलुकको स्वाभिमान, राष्ट्रियता, यो चाहिँ नि सार्वभौम सत्तालाई अक्षुण्ण राख्नको निमित्त जसरी दृढतापूर्वक हिजो चाहिँ नि वीर हामी चाहिँ नि हाम्रा नेपालीहरूले जुन खालको चाहिँ नि एउटा अदम्य साहस चाहिँ नि गरेर यो मुलुकलाई यो ठाउँमा ल्याउनु भएको थियो, आउने दिनमा चाहिँ नि हामी सबै मान्छे त्योतर्फ लाग्ने, निज स्वार्थमा कोही पनि नलाग्ने, व्यक्तिगत पद लाभका निमित्त होइन कि मुलुकको चाहिँ नि लाभका निमित्त लाग्ने। हिजो जे जे गरेको भए पनि म अब आउने दिनमा आउने प्रायश्चित गर्दै गरेकाले पश्चाताप गर्दै नैतिकवान बन्ने, चरित्रवान बन्ने, आउने दिनमा सबै सतमार्गमा लाग्ने भन्ने मेरो यति मात्रै छ।
अब प्रायश्चित गर्दै होइन,
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। आज हामीले छलफल गऱ्यौँ यो जुन सङ्घीय निजामती विधेयकमा कुलिङ अफ पिरियडको जुन प्रावधान छ त्यसमा छलछाम भएको भन्ने विषयमा गठित संसदीय विषय छानबिन समितिका एकजना सदस्य तथा नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्य। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।